हेलो गाइज, नमस्ते अनि welcome back to my new vlog। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु, राम्रै छु है गाइज। सो तपाईँहरूले चाहिँ मेरो भिडियोहरू हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ है, धेरै धेरै धन्यवाद। अनि हिजो हालेको भिडियो पनि राम्रै भ्युज आएको छ होइन। सो त्यसको लागि चाहिँ मेरो यो सानो परिवारलाई चाहिँ एकदम धेरै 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 धन्यवाद भन्न चाहन्छु होइन। सो आज चाहिँ म अब यताबाट उता अब अनामनगरतिर लाग्दैछु होइन।
चियाको बोटमा मुना पलाए झैँ।
के भइरहेछ मेरो? अलराइट, केही छैन गाइज, मेरो रेकर्ड भयो कि भएन मलाई थाहा छैन होइन। सो म एकदम हतारमा छु अनि म 7 बजेर 30 मिनटको क्लास चाहिँ मैले एटेन्ड गर्नुपर्नेमा चाहिँ म 7 बजेर 35 मिनट मेरो यहीँ गइसकेको छ होइन। सो म 15 मिनट ढिलो हुनेवाला छु क्लासमा चाहिँ। अनि यहाँ क्यामेरा रेकर्ड भयो भएन मलाई थाहा छैन। अनि हिजो चाहिँ म यताको बाटोबाट चाहिँ यहाँ तलपट्टि पुरै खोला पसेको थियो होइन। अनि खोला पसेर चाहिँ पुरै यो बाटो जाम थियो, यताबाट गाडी जान दिएको थिएन। अनि हिजो उता तल हनुमन्ते चाहिँ पुरै यताबाट पसेछ क्या हो, यहाँतिर चाहिँ पुरै डुबान थियो, झ्याम झुम। यहाँ त कत्रो खोलो पो आएको थियो अरे हिजो त होइन। यतिरबाट पुरा खोलो चाहिँ खत्रै आएको थियो अरे हिजो, त्यही भएर यतातिर पुरै डुबाउ थियो। अनि हिजो यताबाट आउन दिएको थिएन, ऊ नालातिर त अलिअलि चिसो रहेछ। सो गाइज, अनि हिजो चाहिँ यतातिर डुबान भएको भएर चाहिँ म यताबाट चाहिँ चाँदो बाटो निस्केँ, चाँदो बाटोबाट गट्ठा घर गएर अनि गट्ठा घरबाट चाहिँ म निस्केको थिएँ हिजो। यो पानीको गाडीले नि यस्तो कुदाउँदो रहेछ यार, हेट ल हेर त, हेट जान्नै दिँदैन, सब डुबान थियो गाइज हिजो यतातिर, यतिर सबै डुबेछ। अनि हनुमन्ते यो तल्लो पुल, म माथि पुलबाट गएको थिएँ हिजो, यहाँ सबै बगर बनाएको छ है यतिर। हेट धुलो नि मस्तै खुवायो गाडीले यार, न ओभरटेक गर्नु दिन्छ। यसलाई हरन नदी हुँदै हुँदैन के माकुरी। ल अलराइट, कौशलटार आइपुग्यो। आज चाहिँ म मेरो यता म्युजिकको आदरणीय गुरु प्रमोद प्रसाई सरलाई भेट्न जाँदैछु होइन। आजभन्दा मैले चाहिँ लगभग लगभग 4 वर्ष अगाडि भनौँ न, आदरणीय गुरु प्रमोद प्रसाई सरसँग चाहिँ मैले जस एउटा शास्त्रीय सङ्गीत सिक्ने अवसर पाएको थिएँ होइन। सो आज चाहिँ म सरको क्लास एटेन्ड गर्न जाँदैछु। त्यसपछिबाट म फेरि रत्नराज्य क्याम्पसमा चाहिँ म्युजिककै चपेटामा त्यहाँ पुगेँ होइन। सो त्यहाँ सिक्दै पनि छु। अनि अहिले कलेज नभएको बेलामा चाहिँ म यता सरहरूसँग जान्छु होइन। सो आज चाहिँ मौसम अलि राम्रै खुलेको छ, राम्रै छ मौसम आज चाहिँ है। यस्तो छ क्या, हिजो पनि दिनभरि घाम लागेको थियो, एकदम चर्को न चर्को घाम लागेको थियो दिनभरि। अनि बेलुका चाहिँ अलिअलि पानी पऱ्यो। त्यसपछिबाट आज चाहिँ अब दिउँसो यस्तो राम्रो खुलेको छ होइन, तर रातभरि पानी पर्छ जस्तो छ के दिउँसो दिनभरि। अनि यो घाम लाग्ने अनि रातभरि चाहिँ पानी पर्ने भएपछि के हुन्छ भन्दाखेरि ठाउँ ठाउँमा बाढी पहिरो, मेन चाहिँ पहिरो झर्दो रहेछ क्या फेरि पानीले, रातभरि गलेको पानीले दिउँसो घाम लाग्यो भने चाहिँ एम्बुलेन्स आयो, एम्बुलेन्स साइड दिनु पऱ्यो नि त गाइज होइन। अलराइट, अहिले फोर्समा जाम नपर्दै हुन्थ्यो। प्रभु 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 प्रभु, यस जाम परेन गाइज होइन, किन हतार छ नि त, कुदारे कुदा छ के। कलेज नगए नि मलाई हतारै हुन्छ, कलेज गए नि हतारै हुन्छ। अनि कलेज नभए नि मेरो बाहिर क्लासहरू हुन्छ है। म एकछिन फुर्सदमा बस्दिनँ के, म एकछिन फुर्सदमा बस्दिनँ गाइज होइन। म आफूले आफूलाई बिजी बनाएर हुन्छु। बिहान पनि म भिडियो एडिट हानेर आएको होइन गाइज। बिहान 4 बजे उठेदेखिबाट म रियाज गरेँ, त्यसपछिबाट भिडियो एडिट गरेँ, त्यसपछिबाट अब म चाहिँ ठ्याक्कै यहाँ अब अहिले तिनकुने आइपुगेँ। अब अनामनगर ठ्याक्कै 30मा भनेपछि 10 मिनट गइसकेको छ। अब 5 मिनटभित्रमा त म पुग्नै पर्छ गाइज।
5 मिनटभित्र म पुग्नुपर्छ, तर पुगिन्छ। यहाँबाट अनामनगर धेरै टाढा छैन। अब यहाँबाट चाहिँ म यताबाट चाहिँ खासमा जानुपर्ने चाहिँ सिधै हो है, सिधै जानुपर्ने थियो तर जाम लाग्यो। अब केही छैन, यताबाट गयो भने पनि सिधै अब यो पुलबाट मासतिर लाग्ने हो र यता साइडबाट गयो भने चाहिँ अलिकति भित्रतिर चाहिँ जामहरू भएर ऱ्याक हुनसक्छ गाइज होइन। सो अहिले चाहिँ अब बानेश्वरको जाममा आएर अड्किनु पऱ्यो। अबको 10-15 सेकेन्डपछि चाहिँ खुल्नेवाला छ यहाँ होइन। अब यहाँबाट गयो भने चाहिँ अलिक छिट्टो हुन्थ्यो बाटो चाहिँ, किनभने अब हाइवे थियो, सट्टै स्पिड हान्यो भने 2-3 सेकेन्डमा तल पुलमा पुगिन्थ्यो। तर यताबाट चाहिँ 2-3 सेकेन्डमा त उति पिपलको बोटनिर पुगिन्छ। कताको लेन खुल्छ हेरौँ। अब यताको भन्दा यतैबाट जान सजिलो होला जस्तो लाग्छ मलाई चाहिँ, यतैले जित्छ के। बट यहाँ पुलमा गयो पुलबाट पनि सट्टै 3 सेकेन्ड माथिल्लो पुल पुग्छ होइन, बिजुली बजारको माथिल्लो पुलबाट त अनि हनुमान स्थान आइहाल्यो नि। अब हाम्रो पनि खुल्नेवाला छ, किनभने यो 2-3 सेकेन्ड 3-4 सेकेन्ड हो त्यो माथि पिपल बोर्डसम्म पुगे पनि यताबाट खुल्यो भने लगभग लगभग यतैकोले जित्छ के, किन खाली बाटो हुन्छ। ऊ यसरी हेर्नु है तपाईँ, यस 3 सेकेन्डमा चाहिँ होइन, जस 10-15 सेकेन्ड चाहिँ लाग्ने रहेछ यो तल पुलसम्म पुग्नको लागि। मैले 100को स्पिड हानिरहेको छु होइन, सो 111 भइरहेछ, 117, 90, 20, 120। ल अम्मै है, 120 हानिदिएको यार मैले यत्रो बाटोमा पनि। ल केही छैन गाइस, केही छैन, कहिलेकाहीँ यस्तो हुन्छ, खाली बाटो छ त्यही भएर हानिदिएको हो होइन। सो अब जानुपर्छ यता। अब यहाँ यस्तोमा क्लियर गर्नुपर्छ, नत्र भने यताबाट आउने रुखहरूले केही पनि देख्दैन अनि उछिटाउन सक्छ। ल यहाँ यतैबाट सजिलो हुन्छ क्या मेन जान चाहिँ। ल हेर्नु त, अब यो थापा गाउँको बाटो हिँड्ने भएदेखि झ्याउ हुनेवाला थियो कि, जाम साम क्याच्चा कुच्च क्याच्चा कुच्च हुन्छ त्यतातिर होइन। ल हेर्नु त, अनामनगर आइहाल्यो नि। अब यो हनुमान स्थान आयो हामी होइन, हनुमान स्थान आयो। अझ गाइज म त्यो बाटोमा लगभग लगभग मैले 25 हानिदिन्थेँ कि, 25 हानिदिन्थेँ, तर बाइकको कन्डिसन अलिक ठिक छैन अहिले होइन। अनि बाइकको कन्डिसन चाहिँ अहिले अलि अलि खस्केको छ, किनभने अब सर्भिसिङ गर्ने बेला भइसक्यो, तपाईँहरूलाई थाहा छ, मैले अघिल्लो भ्लगहरूमा नि मैले कुरा गरेको थिएँ होइन। सो अनि अहिले चाहिँ हामी यहाँ ठ्याक्कै अनामनगर आइपुगिसक्यौँ। अनि अगाडि अब बिग मार्टनिर तपाईँहरू पनि शास्त्रीय सङ्गीत सिक्न चाहनुहुन्छ भनेदेखि चाहिँ अब म यो डिस्क्रिप्सनमा चाहिँ म तपाईँहरूलाई नम्बर पनि छोडिदिन्छु सरको होइन। सो अनि लोकेसन त तपाईँले थाहा पाइसक्नुभयो, म कहीँनिर चाहिँ स्क्रिप्ट नगरिकन हाल्छु होइन, कहीँ नकाटिकन हाल्छु होइन। सो तपाईँहरू अनि यो बाजेको सेकुवा भयो होइन। अब यहाँबाट चाहिँ आएको, अब आउने चोक नै ठ्याक्कै क्लास यो देखेको। अब यहाँबाट हामी चाहिँ यसरी राइट लिनु पऱ्यो। यो अगाडि मन्दिरको अपोजिटको घर हो यो, पाथिभरा यो चेम्बर ल चेम्बर भन्नेको माथि 5th फ्लोरमा हो होइन। सो म यहाँ बाइक यहाँ राख्छु अनि म अब सरको क्लासमा जान्छु गाइज होइन। सो तपाईँहरूलाई लिएर गएँ म। ए कस्तो अड्केको यार, ए ल अलराइट। ओ आमा मकै। ल अब यहाँबाट चाहिँ सिधै कतिौँ तला हुन्छ हेरौँ है त, हामी गन्दै जाउँ ल यहाँबाट। ल हेर्नु एक तला कम्प्लिट भयो है। त्यसपछिबाट अब फेरि जानुपर्छ माथिसम्म, खुट्टै गल्छ भने भत्तकै गल्छ कि खुट्टा त। ल दुई तला भयो है यहाँनिर। त्यसपछिबाट हामी दुई तलामा आइपुग्यौँ। अब हामी फेरि तिन तलामा आइपुग्यो, यो चाहिँ तिन तला। ए खुट्टा गलिसक्यो अब त, ए मा ए कटक्कै खायो।
हट, अब स्यासे लाग्नु लाग्यो। चौथो तला होइन, चौथो तलामा आइपुग्यो। अलिअलि सुन्नु भएको होला होइन, सुन्नु भएको होला होइन। चौथो तला, पाँचौँ तला देख्नुभयो, मैले पाँचौँ तला भनेको थिएँ नि। सरको क्लास। ल राइट, क्लासभित्र खिच्न चाहिँ दिनुहुन्छ दिनुहुन्न थाहा छैन, तर म बाहिरबाट देखाउँछु सरको क्लास। सर नमस्ते। एकदम हतार गरेर आएँ। सो घुट्टुङ यहाँ आउँदा त स्यासे पनि लागेको छ गाइज होइन। सो अब एकचोटि सरलाई भेट्छु। Okay, thank you for watching this video guys होइन।